सौराहा फुड फेस्टिभलमा हामीले चाहिँ अहिले 19औँ संस्करणमा छौँ हामी सौराहा फेस्टिभलको यो। यसमा हामीले एकै ठाउँमा सौराहामा अफकोर्स 2-3 किलोमिटरको बिचमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी खाना छँदैछ, त्यो हुँदाहुँदै पनि हामीले एकै ठाउँमा लिएर आएर एकै ठाउँमा चाहिँ म्युजिकसहित खाना चाहिँ विभिन्न किसिमका खानाहरू चाहिँ एभाइलेबल गर्ने ठाउँ बनाएका छौँ। यहाँ तपाईँको जापानिज खानादेखि लिएर थारू चिचर घोङ्गीदेखि लिएर कन्टिनेन्टल खानादेखि लिएर मेक्सिकन खाना र नेपाली खानाहरूदेखि लिएर सम्पूर्ण किसिमका डिफ्रेन्ट खानाहरू पाउने र प्लस अनि म्युजिकमा रमाएर खान मिल्ने त्यो खालको एउटा एक्टिभिटिज प्रोग्राम गर्दै आइरहेका छौँ। यो हामीले पर्यटन प्रवर्धनको लागि पनि सँगै जोडेका छौँ।
19औँ संस्करणसम्म आइपुग्दाखेरि के परिवर्तन गरिरहनु भएको छ? सुरुवातदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि के के परिवर्तन भयो भन्नेमा?
सुरुमा हामीले एउटा सानो बाटोमा एउटा सानो एरियामा गरेका थियौँ। त्यसमा एकदमै 2 दिनको प्रोग्राम गरेका थियौँ। अहिले गर्दा गर्दा हामीले 5 दिनको प्रोग्राम गरिरहेका छौँ। र सुरुवातकोमा त्यही खालको हामीसँग सामानहरू थियो, त्यही खालको मेन पावर थियो भनौँ न। अहिले चाहिँ हामी गर्दा गर्दा अहिले हामी 70जना जति रेस्टुरेन्टमा चाहिँ आबद्ध छौँ यहाँ यो संस्थामा। र अहिले 18 सिधै 19मा आउँदाखेरि अहिले हामीले यहाँ यही भित्र अब विभिन्न किसिमका कलाकारहरू लिएर आएर सँगसँगै अब लेडिज फुटबल पनि नयाँ यो चिज अहिले सुरु गरेका छौँ हामीले। भनेदेखि यहाँ अब अरू जस्तै डोरी तान्ने प्रतियोगिता, त्यसपछि गएर स्कुलका बच्चाहरू लिएर नृत्य प्रतियोगिता, उहाँहरू भएको क्यापेबल खुबी देखाउने एउटा त्यो खालकोदेखि लिएर विभिन्न किसिमका अरू खालका मनोरञ्जन चिजहरू देखाउँदै र नयाँ नयाँ चिजहरू चाहिँ गर्दै गइरहेको छौँ अहिलेसम्म।
जस्तो अहिले यहाँ यो आउन चाहनुभएका आम होइन जो उपभोक्ताहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ अथवा चितवनवासी अन्य देशवासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको आह्वान चाहिँ के छ? जस्तो यहाँ आएर चाहिँ सौराहा फुड फेस्टिभलमा चाहिँ उहाँहरू किन आउने र यही समयमा प्रणय दिवसको अवसरै पारेर चाहिँ यहाँ किन आउने भनेर?
हामीले चाहिँ स्पेसली यो हाम्रो एउटा चाहिँ अहिले यो स्पेसली यो भ्यालेन्टाइन डे पारेर गरेको फेस्टिभल एउटा यो चाहिँ फेस्टिभल एउटा हाम्रो यो क्यालेन्डरमै परेको पनि भयो। अब 18औँ सिधै 19औँ भइसक्यौँ। र सँगसँगै यो एउटा अर्को एउटा चाहिँ हाम्रो यो मार्केटिङ प्रचार प्रसार गर्ने पनि पर्यटन प्रबोधन गर्ने पनि एउटा चाहिँ हामीलाई चाहिँ एउटा पोइन्ट हो। किनभने अहिले हामीले जति पनि अहिले मार्केटिङ गरिरहेको छौँ, अनलाइन मार्केटिङदेखि लिएर सोसल मिडियामादेखि लिएर होइन, त्यो मार्केटिङ चाहिँ यो सौराहामा फुड फेस्टिभल र सौराहामा आइसकेपछि सौराहा फुड फेस्टिभल गर्दै गर्दाखेरि यहाँ लजिङ प्लस एक्टिभिटिजहरू जस्तै मान्नु एक्जाम्पल जिप सफारीदेखि लिएर क्यानोइङ राइडिङदेखि लिएर जङ्गल वाकदेखि लिएर होइन, अनि एलिफेन्ट राइडिङदेखि लिएर अनेक किसिमको एक्टिभिटिज गर्न पाउने। र यहाँ हामी फेरि चितवन नेसनल पार्कको मुखमै छौँ र जङ्गलमा गएर डिफ्रेन्ट टाइप अफ नेचरमा रमाउनु पनि सक्ने दुइटालाई जोडेर चाहिँ हामीले प्रोग्राम गरिरहेको छौँ।
जस्तो अब यो कार्यक्रम गरिरहँदाखेरि जस्तो पर्यटकहरूको आगमन कस्तो पाउनु भएको छ होइन, जस्तो यसले चाहिँ सौराहाको पर्यटन प्रवर्धनमा चाहिँ थप के टेवा पुग्ने तपाईँहरूको विश्वास छ?
यस्तो छ हाम्रो यो प्रोग्रामले गर्दै गर्दाखेरि अहिले मैले भनिसकेको छु सोसियल मिडियादेखिमा हामीले चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। अहिले हामीले इन्डियासम्म हामीले चाहिँ बुस्ट गरिरहेका छौँ। यो एउटा सिस्टम रहेछ, हामीलाई पनि त्यति धेरै नलेज थिएन, अहिले बिस्तारै सिक्दै गएका छौँ। र तपाईँको मेरो बुवाले हेरेको मोबाइलमा एउटा एक्टिभिटिज दोहोरी गीत आएको छ र मैले हेरेको मोबाइलमा त्यही दोहोरी गीत हेर्दाखेरि पनि डिफ्रेन्ट खालको प्रचार आउँदो रहेछ होइन, त्यो कुरा थाहा पायौँ। त्यही अनुसारले हामीले अहिले इन्डियामा पनि यस्ता खालको बुस्टहरू गरेर अनलाइन मार्केटिङ गरिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले नआए तापनि भोलिको दिन ती मान्छेहरू सौराहा आउन सक्छन् नि त, त्यसले पनि एउटा टेवा पुग्छ भनेर काम गरिरहेका छौँ। सौराहा नर्मली सुरुवात स्टार्टिङ चाहिँ हामीले अब यो नेपाली खाना अब दाल भात भनौँ त नर्मल नेपाली खानादेखि लिएर अब बिस्तारै म के तपाईँलाई 15-20 वर्ष अगाडि ब्याकको कुरा गर्न खोज्दा भनौँ भनेदेखि त्यतिखेर हामीले हल्का एउटा विदेशी खाना जस्तै पिज्जा, म्याक्रोनी होइन, बर्गर भन्ने कुरा सुनेको थियौँ, त्यही बेच्दै आएको थियौँ। अहिले गर्दा गर्दै होइन यो मात्रै होइन रहेछ, खानाको टेस्ट त हामीले हाम्रो लोकलै हामीले चाहिँ प्रमोट गर्नुपर्छ भनेर अहिले हामीले थारू कल्चर र थारू खाना पनि जस्तै चिचर घोङ्गी मैले भनिसकेँ, त्यसले गर्दाखेरि पनि मान्छेहरूले ओहो सौराहामा गयो भनेदेखि त हामीले यी खालका खानाहरू पाइन्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ मान्छेले त्यो म्यासेज पनि दिउँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। फुड फेस्टिभल यो चाहिँ एउटा चाहिँ सम्पूर्ण वरिपरि भएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ एउटा यो मिटिङ पोइन्ट, जस्तै यहाँ म्युजिक छ, यहाँ अब खानाको भेराइटीहरू छ र अनि यो एउटा चाहिँ स्पेसल भ्यालेन्टाइन डेको दिन पारेर हामीले गरेको प्रोग्राममा यो अब नर्मली हामी नेपालीको त होइन, त्यही पनि नेपालीले पनि हामीले रमाउन थालेका छौँ यसैमा। त्यसले गर्दा यो एउटा चाहिँ भनौँ बहाना मान्छे भेट्ने, एक आपसमा भेट्ने र चाहिँ सँगै बसेर खाना खाउँ भन्ने खालको एउटा चाहिँ पोइन्ट बनाएका छौँ। त्यसैले गर्दाखेरि म सम्पूर्ण जति पनि हजुरको सोसियल मिडियाबाट फलो गर्नुभएको, हेरिरहनु भएको उहाँहरूलाई चाहिँ म हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु, आइदिनुहोस् सौराहाको फुड फेस्टिभल एकचोटि सर हेरिदिनुहोस्। र सौराहामा अफकोर्स सौराहाका विभिन्न होटेलहरू, रेस्टुरेन्टहरू यहाँभित्र आएर चाहिँ खाना बनाइरहनु भएको छ, बेचिरहनु भएको छ। यो खानाहरूको टेस्ट लिइदिनुहोस् र कुनै राय सल्लाह छ भने दिनु होला हामीलाई भन्दै रिक्वेस्ट गर्न चाहन्छु र इन्भाइट गर्न चाहन्छु।
समग्र सौराहा नै यो फुड फेस्टिभलमा छ होइन?
हजुर
समग्र सौराहाको चाहिँ घुम्नुपर्ने मान्छे चाहिँ यहीँ एकै ठाउँमा आएपछि त्यो सबै भेराइटी, सबै चाहिँ तपाईँको चाहिँ अनुभव चाहिँ यसैमै लिन सक्छन्।
हजुर, त्यो सबै सौराहामा जानु परेन, बजार पुग्नु पर्ने, यहाँ छिरेपछि सम्पूर्ण खानाका भेराइटीहरू यहीँ हुने भयो। र अर्को एउटा कुरा नि हजुरलाई यही हजुरको सोसियल मिडियाबाट म्यासेज दिन चाहेँ, कतिपय साथीहरूले सौरा महँगो महँगो भन्नुहुन्छ, यहाँ महँगो छैन र रुम पनि एकदम महँगो भनेको थिएँ। मैले अस्ति पनि एउटा चाहिँ मिडिया भनेको थिएँ, बोलेको छु। हाम्रो सचिवालय यहीँ भित्रै छ। कुनै पनि साथीहरूलाई यदि बस्नलाई आवासको समस्या भयो, रुम पाउनु भएन, महँगो भयो भने हामीले योभन्दा अगाडि पनि मैले बोलेको छु, 1000 रुपियाँदेखि यहाँ दसौँ हजारसम्म रुमहरू पाइन्छ। यदि हजुरहरूले कुनै पनि साथीहरू आउँदाखेरि यहाँ बस्नको आवासको समस्या आयो भने सचिवालयमा कन्ट्याक्ट गर्नुभयो भने हामी उहाँहरूलाई कुन लेभलको होटलमा बस्नुहुन्छ त्यो पनि हामी एभाइलेबल गर्न सक्छौँ।
जस्तो खानाहरूको पनि कुरा आउँछ नि, अलिक रेट महँगो भयो के भयो भन्ने, त्यो पनि अलिकति प्रश्न पार्दैन के
खानाको यसपालि हामीले त्यही गुनासोले गर्दाखेरि हामीले के गरेका छौँ भने हजुरको ड्रिङ्किङ मेनु त सबैको जस्तो अगाडि अगाडि टाँसेकै छ, झुन्डाएको छ। र खानाको मेनु पनि हामीले यो फेस्टिभल उद्घाटन गर्नुभन्दा अगाडि नै सम्पूर्ण रेस्टुरेन्ट व्यवसायिकहरूसँग गएर हामीले मेनु लिएर आएर मेनु कलेक्सन गरेर हाम्रो सचिवालयमा राखिसकेका छौँ। अनि भरे कुनै पनि त्यस्ता कम्प्लेन हामीलाई आयो भने हामी त्यो मेनु जुधाउँछौँ र मेनु चेक गर्दाखेरि त्यो प्राइस उहाँहरूले मेनु देखाएर अर्डर गरेको प्राइस र हामीसँग भएको मेनुको प्राइस मिल्यो भने त्यसमा केही कम्प्लेन गर्न मिल्ने, नभए उहाँहरूलाई हामीले जरिवाना सुद्धा लगाउन हामी त चाहिँ गरिरहेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
सौरा जुन हाम्रो अहिले जुन आयोजना भएको 19औं फुड फेस्टिभल छ सौराको, यसमा चाहिँ मेन कुरो लोकल टिपिकल खानाहरू, हरेक जात जातिका खानाहरू होइन, तराई पहाड हिमालको खानाहरू भयो, साङ्गीतिक कार्यक्रमहरू भयो होइन, ब्यान्ड बाजाहरू, ब्यान्ड छ जस्तै प्रमोद खरेलको ब्यान्डको ऊ ल्याएको छौँ हामीले होइन। राम्रो राम्रो कलाकारहरू छन्, हाम्रो नेपालको हस्ती कलाकारहरू छन् यहाँ। अब त्यो कार्यक्रमहरू छ र मेन कुरो भ्यालेन्टाइन डे हाम्रो प्रेम दिवसको लागि मेन टार्गेट अझ गरेका छौँ हामीले होइन। यहाँ हरेक प्रकारको खानाहरू भयो, कल्चरहरू भयो, यहाँ झाँकीहरू सबै कुरो प्रदर्शन गरेर यसलाई चाहिँ अब सबैलाई हामीले खुसी बनाउने कुरा गरिरहेको छौँ। खानामा मेन त सर अब चितवनमा लोकल खाना भनेपछि घुङ्गी र चिचरे भन्छन्, हाँसको छोइला, खोलाको माछाहरू होइन, खसीको ऊहरू, मेन आइटम भनेको चिचर घुङ्गीहरू नै हो। सिद्री माछाहरू यहाँको यो आइटम छ, त्यसमा थकाली भान्साहरू पनि छ यहाँ। यहाँ हाम्रो जापानिज खानाको पनि स्टल छ यहाँ होइन। नान तन्दुरी, इन्डियन खानाको तन्दुरीहरूको यो स्टलहरू पनि छ, विदेशी खाना सबैको भेराइटीहरू यहाँ छ। एकदम टिपिकल खानाहरू हामीले उ गरिरहेको छौँ यहाँ।
जस्तो अनि कलाकारहरू के के छ, जस्तो को को कलाकारहरू चाहिँ विशेष प्रस्तुति छ भ्यालेन्टाइन डेका दिन चाहिँ फुड फेस्टिभल आउनका लागि चाहिँ युवा युवतीलाई तपाईँको आह्वान चाहिँ के छ
अब भ्यालेन्टाइन डेको दिनमा युवा युवतीलाई यही छ कि प्रेम दिवस पनि हो होइन, सबैको मिलनको समय पनि त्यो दिन पनि हो र त्यो दिनको लागि हामीले हरेक सेक्युरिटीदेखि लिएर अनि कलाकारहरू चाहिँ राम्रो राम्रो कलाकार ल्याएको छौँ, जस्तै प्रमोद खरेलको ब्यान्ड छ, उहाँहरूको एउटा टिमै छ होइन। अनि अरू अरू कलाकारहरू पनि राम्रो राम्रो कलाकार लिएर आएको छौँ। धेरै राम्रो ऊ छ।
भने सबैलाई आउन तपाईँको आह्वान छ।
सबैलाई आउनलाई म आह्वान गर्छु र हामीले हरेक एङ्गलबाट हामीले सेक्युरिटी दिनेदेखि लिएर इन्जोय गर्ने वातावरण यहाँहरू भनौँ न, खानाको प्रकारहरू, साङ्गीतिक कार्यक्रमहरू सबै कुरो एकदम राम्रोसँग व्यवस्थित गरेका छौँ।
जस्तो अब यो फुड फेस्टिभलले चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ के टेवा पुगाएको छ सौराहाको, जस्तो आन्तरिकसँगै बाह्य पर्यटकहरू पनि छन् कि के छ अलिकति भन्नु न।
अब यो प्रोग्राम हामीले जुन 19औं फुड फेस्टिभल जुन गरिरहेछौँ, अब हाम्रो जुन पर्यटन सुस्ताएको पर्यटनलाई नै अगाडि बढाउनलाई नै गरे हो यो होइन। यसमा मेन अब आन्तरिक पर्यटन छँदैछ। अब पहिला आन्तरिक पर्यटन त्यति राम्रो हुन्थेन पहिला पहिलाको जमानामा। अब आन्तरिक पर्यटन पनि हाम्रो नेपाली दाजुभाइहरू पनि घुम्नुपर्छ है भन्ने कुरो सिक्नुभयो, थाहा भयो होइन। विदेश जाने घुम्ने सबैतिर हेर्दाखेरि अब आन्तरिक पर्यटन धेरै राम्रो हो हेर्नुहोस् होइन। त्यसपछि इन्डियन अब छिमेकी राष्ट्र इन्डियनको पर्यटन राम्रै छ, इन्डियन गेस्टहरू पनि राम्रो हुनुहुन्छ। अनि हिजो अब यहाँ चाइनिज पर्यटक पनि विदेशी युरोपियनहरू पनि धेरै राम्रो आउनु भएको छ। सबैको अब ऊ भइरहेछ, राम्रै आइरहेछ।
नेपाल फर्निचर हाउस चितवनमा सबैभन्दा सस्तो मूल्यमा काठका फर्निचरहरू। छिटो गर्नुहोस्, यो अवसर केही समयका लागि मात्र।
सम्पर्क Nepal furniture house, Trichowk, Bharatpur, Chitwan. Mobile 9817619774, Kathmandu 9851202617, Butwal 9851275628।